सञ्चारकर्मी साथीहरू नमस्कार। एकदमै महत्त्वपूर्ण र राम्रो कार्यक्रम आयोजना गर्नुभएको छ। म एफएनसिसिआई परिवारप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। म पनि उत्साही किन भएको यहाँ आउनलाई इन्टायर टिमसहित भन्दा धेरैवटा वस्तुगतले मसँग टाइम लिनलाई लेखिराख्नु भएको छ। मैले त्यो टाइम दिन थालेँ भने आधा आधा घन्टा दिँदा पनि आजदेखि अर्को 2 हप्ता जाने जस्तो मैले पाएको छु। अनि यहाँ आउँदा त मैले एकै ठाउँबाट धेरैवटा कुराहरू, धेरै चाहिँ प्रतिनिधिहरूको कुरा सुन्न पाउँछु एकै ठाउँमा भनेर पनि, र सँगसँगै मेरो 6 बजे आइएमएफको यहाँ लिङ्क पठाइसक्नुभयो, भर्चुअल मिटिङ छ, तैपनि बोल्नलाई चाहिँ चाहनेलाई सबैलाई दिनुहोस् है सकभर भन्दै बसिरहेको हुँ। अत्यन्तै राम्रो फिडब्याकहरू आएछ। मेरो आशा चाहिँ के हुन्छ सामान्यतया भन्दाखेरि कसैले बोलिराख्दाखेरि एउटै मात्रै पोइन्ट भए पनि हामीले टिप्न पायौँ, भ्यालुएबल पोइन्ट भने त्यसले चाहिँ हामीलाई काम दिन्छ नीति बनाइराख्दाखेरि। भला हामी छलफल गरिराख्दा फाइनल्ली कन्क्लुजन त्यो हामी लिन सकौँला नसकौँला, तर के भने रेकर्डमा त्यो कुरा रहने गरी यहाँहरूको फिडब्याक आइदिए हुन्थ्यो भन्ने हाम्रो चाहना हुन्छ र महत्त्वपूर्ण फिडब्याकहरू यहाँहरूले राख्नु भएको छ आफ्नो क्षेत्रको, आफ्नो वस्तुगतको। म त्यसको लागि अत्यन्तै एप्रिसिएट गर्न चाहन्छु। केही कुराहरू उठेका छन्, केही कन्फ्युजनहरू पनि छन्। जस्तो कुमारजीले उठाउनु भएको नाटाबाट उहाँले चाहिँ त्यो 25,000को कुरामा अलिकति कन्फ्युजन म देखिरहेको छु। 25,000को क्लज भनेको त्यो 100को नोटको लागि होइन, त्यो 2058 सालमा 500 र 1000का नोटको लागि बनाइएको नेपाल इन्डिया बिचको एउटा एरेन्जमेन्ट हामीले गरेका थियौँ इन्डियाको डिप्लोमेटिक च्यानल र राष्ट्र ब्याङ्क बिच बसेर। त्यो चाहिँ 1000 र तत्कालीन 1000 र 500को नोटको लागि थियो। ती नोटहरू खारेज भइसके, त्यसपछि त्यो क्लजै छैन। त्यसलाई हामी एक्टिभेट गराउन खोजिरहेछौँ अहिले। नयाँ चाहिँ गान्धीको फेससहितको नोटहरू आइसकेपछि तिनलाई पनि ल्याउनलाई प्रयास गरिरहेछौँ। केही प्रोग्रेस भएको छ, त्यहाँ पनि ग्याजेटिङको स्टेजसम्म पुगेको छ। हाम्रो जोइन्ट टेक्निकल कमिटी छ आरबिआई र राष्ट्र ब्याङ्क बिच, त्यसमा चाहिँ यो रेगुलर एजेन्डा छ धेरै वर्षदेखि। सँगसँगै हामीले थ्रेसहोल्ड बढाउने पनि कुरा उठाएका हौँ, तर अहिले नयाँ प्रोग्रेस के छ भने हामी यो डिजिटलमा धेरै अगाडि बढिसक्यौँ। यहाँ को साथीले भन्दै हुन्थ्यो नेपाल आउँदाखेरि गाह्रो भयो, अशोकजीले, हामीले उनीहरूलाई उधारो दिनु पर्यो भनेर। अहिले त करिब करिब फागुन 11 गतेदेखि सुरु भएको एक्वायरिङ नेपालमा आउने पर्यटकहरूले यहाँ क्युआरबाट तिर्न पाउने व्यवस्था अहिलेसम्म हेर्नुभयो भने त्यो पचासौँ करोडको पेमेन्ट क्युआरबाट इन्डियन भिजिटरले यहाँ गरिसक्नुभयो। एकदम क्लियर। सुरु सुरुका महिनामा सबभन्दा बेसी सुदूरपश्चिममा पेमेन्ट भइरहेको थियो, अहिले सबभन्दा बेसी बागमतीमा छ, त्यसपछि दोस्रो चाहिँ गण्डकीमा छ। एकदम क्लियर पिक्चर देखिन्छ कि टुरिस्ट कहाँ कहाँ आउँछन्, भारतीय टुरिस्टहरू, त्यो खालको। त्यसले गर्दा अहिले एक्वायरिङको लागि सुरु भइ नै सकेको छ। अब बाहिर जानलाई पनि हामीले स्वीकृति दिइसक्यौँ होइन, यहाँबाट विदेश जाँदा क्युआरबाट पेमेन्ट गर्नलाई पनि हामीले हाम्रा पिएसओ पिएसपीहरूलाई स्वीकृति दिइसकेका छौँ। उहाँहरू इन्टिग्रेसनको प्रोसेसमा हुनुहुन्छ। जुन बेला इन्टिग्रेसन हुन्छ त्यो बेला हामीले तोकेको थ्रेसहोल्डभित्र बसेर हाम्रा मोबाइलबाटै हामी सानोतिनो पेमेन्ट, रिटेल पेमेन्ट चाहिँ सजिलै इन्डियामा गर्न सक्छौँ। अब इन्डियामा मात्रै होइन, अलिपे अघि कसैले कसले उठाइराख्नु भएको थियो के अरे होइन, अलिपेसँग पनि चाँडै नै एग्रिमेन्ट हुँदैछ होइन। त्यसको चाहिँ के अरे एउटा ब्याङ्क सेटलमेन्ट ब्याङ्कको रूपमा अगाडि आइसकेका छ होइन, एग्रिमेन्टहरू भइसकेका छ। त्यसै गरी लङ्का पेसँग श्रीलङ्कासँग कनेक्सन, यहाँ लङ्काको करेन्सी चलिदिनु पऱ्यो भनेर उठाइराख्नु भएको थियो कुरो, बङ्गलादेशको करेन्सीको कुरा उठाइराख्नु भएको थियो। जब हामी यो नेटवर्कको इन्डियाको युपिआईसँग, श्रीलङ्काको चाहिँ लङ्का पेसँग र अलिपेसँग गर्ने साथ सिङ्गापुर, थाइल्यान्ड, यो चाहिँ साउथ इस्ट एसियन सबै कन्ट्री, चाइना, योसँग स्वतः लिङ्क भइहाल्यो होइन। हामी एकदम निकट भविष्यमा, मैले त यति आतुर छु म रोल आउट गर्न भनेर उहाँहरूलाई भनिरहेको छु, यो इन्टिग्रेसनको प्रोसेसमा छ। रेगुलेटरी हिसाबले नेपाल राष्ट्र ब्याङ्कले यसको स्वीकृति दिइसकेका छ, हामीले पोलिसीगत हिसाबले पर्मिट दिइसकेका छौँ। त्यसकारण भोलिको पेमेन्टसँग रिलेटेड, क्रस बोर्डर पेमेन्टसँग रिलेटेड अधिकांश कुराहरू यो डिजिटल नै हामी डिजिटल्ली नै गर्न गइरहेछौँ। यो एउटा नयाँ कुरा यहाँहरूलाई सुनाउन खोजेँ मैले। त्यसपछि यहाँहरूले यो वर्किङ क्यापिटल रिलेटेड कुरा रिपिटेडली ल्याइराख्नु भएको छ। यसमा अलिकति कन्फ्युजन, अब एनबिएमा पनि हामी पर्सि फेरि छुट्टै छलफलमा बस्छौँ, उहाँहरूलाई फेरि पनि भनौँला। यसमा चाहिँ यो पर्मानेन्ट वर्किङ क्यापिटलको कुरा धेरैले बिर्सिनुभयो। सुबिनजी गइसक्नुभयो कि हुनुहुन्छ?
गइसक्नुभयो जस्तो लाग्यो। वर्किङ क्यापिटल गाइडलाइन 1 करोडभन्दा तलको लोनलाई लाग्दै लाग्दैन, त्यो पनि इभन 5 करोडलाई पनि लाग्दैन। 5 करोड मध्ये 4 करोड टर्म लोन, 1 करोड वर्किङ क्यापिटल हो भने त्यसलाई पनि लाग्दैन। पहिले यो कुरो बुझिदिनु पर्यो। साना ऋणीलाई 1 करोडभन्दा कम रकम लिने ऋणी विचार गर्नु त 1 करोड भने पनि सानो ऋण होइन है। हामीले हेर्दा चाहिँ हामी पनि लिन्छौँ नि अलिअलि ऋण। 1 करोडको EMI तिर्नु पर्यो भने महिनाको कति पर्छ, मेरो कति कमाइले सपोर्ट गर्छ, हामी हेर्छौँ नि होइन। 1 करोडसम्मलाई यो लाग्दै लाग्दैन वर्किङ क्यापिटल। त्यसमा पनि फिक्स टर्म लोन थपिएको छ भने भनौँ न 3 करोड 4 करोडको लोन छ तर वर्किङ क्यापिटल चाहिँ 1 करोड नाग्दैन भने यो गाइडलाइन त्यहाँ लागु नै हुँदैन। ब्याङ्कहरूले त्यो बाटो जाँदै जाँदैनन्, तपाईँहरूले त्यो त सोच्नु भएन पहिलो। त्यसकारण साना जुन चाहिँ उहाँले म्याग्दी भन्नुभयो, बागलुङ भन्नुभयो, उतातिरका जिल्ला जिल्लामा लिने लोन भने त्यस्तै नै, धेरै ठुलो लोनको पोर्टफोलियो लिनै पर्दैन त्यहाँ, मैले बुझेसम्म सानोतिनो कारोबार गर्नलाई। अर्को चाहिँ के अरे उद्योग, साना उद्योगको लागि त त्यो लिमिट 3 करोड छ, फेरि 1 करोड मात्रै होइन। कसैले कुटीर उद्योग चलाइरहेछ भने उहाँहरूलाई यो लिमिट 3 करोड छ। त्यसकारण 3 करोडसम्मको लागि यो लाग्दै लाग्दैन। पहिले यो कुरो बुझ्नु पऱ्यो। यहाँहरू सबै नेतृत्व गर्ने हुनुहुन्छ, कोही वस्तुगतको, कोही कुनै क्षेत्रको। यो कुरा नबुझिकन, डकुमेन्ट नहेरिकन अनि कोही कसैले एउटा ब्याङ्कको ब्रान्चले होइन ऊ राष्ट्र ब्याङ्कले रोकिदिएको छ भनिदिन्छ, तपाईँहरू हो त नि भन्नुहुन्छ, फर्कनुहुन्छ। त्यसो गर्न चाहिँ भएन कि होइन। हिजो पनि त्यहाँ अर्को ठाउँमा प्रसङ्ग निस्क्यो के भने होइन समितिमा, पार्लियामेन्ट्री कमिटीमा होइन राष्ट्र ब्याङ्कले बाँधेको छ भनेर, केले बाँधेको छ त्यो डोरी देखाइदिनुहोस् त, बाँधेको चाहिँ हामी त्यहाँ फुकाउँछौँ होइन, बाँधेको ठाउँ हामी फुकाउँछौँ, तर त्यो बाँधेको डोरी देखाइदिनु पऱ्यो नि, त्यति भनेको भएर हुन्छ। यसमा चाहिँ तपाईँहरू पनि अलिकति सजग हुनुपर्छ सबै व्यवसायीहरू। सब्सिडाइज लोनको इस्यु छ, त्यसमा अब मैले यहाँ नबोलौँ, मैले कति बोलेँ होला, कति कुरा गरेँ होला, सरकारलाई कति रिक्वेस्ट गरेँ होला। त्यो चाहिँ 1.5 वर्ष 1.75 वर्षदेखि हामीले नपाइरहेको, अस्ति मात्रै 3 अरब पाएका छौँ। त्यो एप्रोप्रिएटली प्रायोरिटी बेसिसमा सिक्वेन्सियली एउटा क्राइटेरिया बनाएर पुरानोबाट हामी दिँदै जाने छौँ। अरू चाहिँ आफ्नो आफ्नो ठाउँबाट एकदम क्यान्डिड चाहिँ सजेसनहरू दिनु होला। कृषि हाम्रो अत्यन्तै प्रायोरिटीको विषय हो, त्यसैले 15% चाहिँ डाइरेक्टेड लेन्डिङ पनि छ। खोजराजी अब बाहिरबाट फर्केर आएर यसमा लागेर मेहनत गरिराख्नु भएको छ, उहाँले चाहिँ यो इजरायलको रेप्लिकेसन गरिराख्नु भएको छ। यहाँहरूले आफूले देखेको कुरा फाइनेन्सियल सिस्टमतिरबाट के कुरो सहयोग भइदियो भने चाहिँ यो फर्दर प्रमोट हुन्थ्यो। मलाई थाहा छ कृषिमा चाहिँ हाम्रो यो ओभरअल इको सिस्टममा धेरैवटा इस्युहरू छन्। म धेरै कृषि फार्महरूमा गएको पनि छु, धेरै गाई फार्म होइन। आज मात्रै म 3 घन्टा एउटा उद्योगमा घुमेर आएको हुँ। भन त गोकर्णजीले अघि के अरे धुलो नहेरेका हामी माथि बसेकाले पोलिसी बनाउँछौँ भन्नुभयो। आज म बिहानबाट 3 घन्टा एउटा भ्यालीभित्रको 2 अरब बेसी टर्नओभर गर्ने उद्योग घुमेर आएको हुँ होइन। त्यहाँ मैले कति महिलाहरूले काम गरिरहेछन् तपाईँहरूले अनुमान गर्न सकिहाल्नुहुन्छ र भ्यालीभित्र 2 अरबभन्दा बेसीको टर्नओभर भनेपछि कुन हो भनेर होइन। हामी जान्छौँ, घुम्छौँ, हेर्छौँ ठाउँहरू, वस्तुस्थिति सबै हामीलाई थाहा छ, हामीले गर्न सक्ने काम हामी गर्ने छौँ। र मेरो रिक्वेस्ट चाहिँ के भने अझै अझै क्लियर रूपमा ब्याङ्कले गर्न सक्ने कुराहरू, राष्ट्र ब्याङ्कले गर्न सक्ने मौद्रिक नीति अथवा फाइनेन्सियल सेक्टर पोलिसी थ्रु हुन सक्ने कुराहरूलाई चाहिँ बेसीभन्दा बेसी यहाँहरूले स्पष्ट रूपमा राखिदिनु होला। अर्को चाहिँ यहाँ ब्याज दरको बारम्बार कुरा आयो। साना व्यवसायीलाई प्रोटेक्ट गर्ने सन्दर्भमा ब्याज दर पोलिसी हाम्रो एकदमै स्पष्ट छ। अघि वरिष्ठ उपाध्यक्षज्यूले पनि उठाउनुभयो। अहिलेको व्यवस्था ब्याज दर नीति के हो त भने साना व्यवसायीलाई 1 करोडसम्मका व्यवसायी र डोमेस्टिक आन्तरिक र मेटेरियल प्रयोग गर्ने उद्योगहरूलाई, अघि पस्मिना बनाउने साथीले पनि कुरा गर्नुभयो, यदि साँच्चै आन्तरिक हो भने म अलिक पत्याउँदिनँ सबै पस्मिना अथवा चाहिँ गलैँचा बनाउनेले यहीँको ऊन चलाउनु होला भनेर होइन, त्यो चाहिँ हामीले अलिक मेहनतै गर्नु छ, फार्मिङतिरै लाग्नु छ। तैपनि यदि आन्तरिकै चाहिँ र मेटेरियल प्रयोग गरे हो भने बेस रेटमा 2% बिन्दुभन्दा बेसी लिन नपाउने हाम्रो क्लियर सर्कुलरै छ। 1 करोडभन्दा साना उद्यमी र आन्तरिक र मेटेरियल उत्पादन प्रयोग गरेर उत्पादनमा लाग्ने कुनै पनि उद्योग होइन। तपाईँले के अरे बाहिरबाट फलाम ल्याउनुहुन्छ या पेल्नुहुन्छ त्यसलाई चाहिँ होइन।
होइन। जस्तो भनौँ न सिमेन्ट पनि आन्तरिक र मेटेरियल बेसी मात्रामा 80% लगभग चाहिँ तपाईँको चुनढुङ्गा प्रयोग हुन्छ। त्यस्ता लगायतका उद्योगको लागि त्यति स्पष्ट व्यवस्था छ होइन, यहाँहरूले त्यसको उपयोग गर्नु पर्यो। ब्याङ्कले पनि त्यसलाई त्योभन्दा बाहिर जान पाउँदैनन् है। कहीँ कतै गएको छ भने क्लियरली यहाँहरूले ब्याङ्कसँग चाहिँ यहाँहरू नेतृत्वकर्ता हुनुहुन्छ धेरैजना, त्यस कारणले पनि मैले यो भनिरहेको, आफ्ना मेम्बरहरूलाई पनि यी कुराहरूको चाहिँ अवेरनेस यहाँहरूले गराइदिनुपर्छ। अर्को उहाँ दिपेश रत्न उहाँको कुरा ठिकै छ, मैले सबैजनाको बुँदागत रूपमा लिन हामीले टिपेका छौँ। प्रशान्त सालुजी, यङ युथ चाहिँ बाहिर नगई बसेको, काम गर्न स्टार्टअप केही गर्न खोजिरहेको मान्छेलाई यो खालको इस्यु सुन्दा हामीलाई पनि दुःख लाग्यो होइन। म यहाँहरूलाई के भन्न चाहन्छु भने नेपाल राष्ट्र ब्याङ्कले यो सालबाट हामीले छुट्टै एउटा डिभिजन कन्ज्युमर प्रोटेक्सन र फाइनेन्सियल इन्क्लुजनको डिभिजन बनाएको छौँ। कन्ज्युमर प्रोटेक्सन भन्ने साथ ब्याङ्क र कस्टमर बिचको रिलेसनमा कस्टमरलाई कहीँ कतै ब्याङ्कले मार्का पारेको छ कि, बेस्ट प्र्याक्टिसभन्दा बाहिर गएर बिहेभियर गरेको छ कि, त्यो कुरा हेर्ने डिभिजन हो। एउटा डेडिकेटेड डिभिजन छ। हामी त्यो डिभिजनलाई ग्रेजुअली ठुलो बनाउँदैछौँ। अहिले पनि 14-15 जना मान्छेहरू हुनुहुन्छ होइन, उहाँहरूले केलाएर हेरिराख्नु भएको छ। यस्ता कुनै इस्यु आयो भने त्यो डिभिजनमा ग्रिभान्सेसको रूपमा यहाँले मजाले लज गर्नुभयो भने चाहिँ तपाईँको इस्यु चाहिँ हाम्रो लागि पनि यदि भनौँ न हाम्रो पोलिसीले त्यसलाई एड्रेस गरेर रहन्छ भने पोलिसी रिभाइज गर्नलाई पनि त्यो महत्त्वपूर्ण विषय हुनसक्छ होइन। एकजनाले आफ्नो एलसी अकाउन्ट आफूले खोलेको एलसी क्लोज गर्छु भन्दा नपाउने, त्यहीँ ह्याङ भएर सधैँ बसिराख्ने कुरा त आउँदैन नि त होइन। केले रोक्यो त त्यो? त्यो कुरा चाहिँ यहाँलाई म के सजेस्ट गर्छु भने या त राष्ट्र ब्याङ्कको सिधै विभाग फरेन एक्सचेन्ज म्यानेजमेन्ट डिपार्टमेन्टमा सम्पर्क गर्नुभयो भने चाहिँ यहाँ तुलसीजी त्यहीँको एक्जिक्युटिभ डाइरेक्टर पनि यहाँ हुनुहुन्छ। अझै म त के पनि भन्छु भने यहाँले चाहिँ कुन ब्याङ्कसँग रिलेटेड इस्यु हो त्यो ब्याङ्कको नाम राखेर हाम्रो कन्ज्युमर प्रोटेक्सन डिभिजनमा चाहिँ राख्नुभयो भने हामी यसलाई कसरी हुन्छ रिजल्भ गर्ने नै छौँ। त्यसपछि यहाँ अब विभिन्न कुराहरू धेरै साथीभाइहरूले ल्याउनु भएको छ, व्यक्तिगत रूपबाट पनि संस्थागत रूपबाट पनि हामीले नोट गरेका छौँ। हामी गहन छलफल गर्नेछौँ। हामी मौद्रिक नीतिको तयारीको अन्तिम चरण अन्तिम रूपमा छौँ। केही थप छलफल हामी गर्छौँ निरन्तर रूपमा। र यहाँहरूलाई चाहिँ मैले अब मिडियाको साथीहरू पनि हुनुहुन्छ, एकजनाले यही बोलो एक कुरो लेख्नुहुन्छ, अर्कोले अर्को कुरो लेख्नुहुन्छ। हेर्नुहोस् है, एउटै प्रोग्राममा बोलेको कुराको बुझाइ फरक हुन्छ। त्यो उहाँहरूलाई दोष होइन, मेरो कम्युनिकेसन स्किल चाहिँ कमजोर भएको ठान्छु म। मैले बारम्बार भन्दै गरेको छु, आजै अथवा अगाडि नै पोलिसी कस्तो आउँछ भनेर मैले बोल्न मिल्दैन। र कतिपय ठाउँमा मैले बोलेको छु कि होइन, मैले बोल्दैमा पोलिसी त्यस्तै आउने पनि होइन। पोलिसीलाई चाहिँ तथ्य, तथ्याङ्क, व्यवहारिक कुरा यी सबैले गभर्न गर्ने विषय हो। त्यसकारण हामी ग्रुपमा मसँग सबै साथीहरू लगभग लगभग पोलिसी फर्मुलेसनमा इन्गेज हुने सबै साथीहरू यहाँ हुनुहुन्छ। आज मैले हिजो अस्ति पनि उहाँहरूलाई अरू प्रोग्रामहरूमा पनि सँगसँगै हामी गएका छौँ। हामी गहन छलफल गर्छौँ उठेका विषयहरूमा र कस्तो खालको पोलिसी एप्रोप्रिएट हो, मोनेटरी एग्रिगेट एज सच के हो त्यो टेक्निकल्ली तय हुन्छ। इभन हामीसँग सुझाव दिने सल्लाहकार समिति पनि छ होइन, सिआरआर कति राख्नुपर्छ होइन, पोलिसी रेट कति हुनुपर्छ, ब्याङ्क रेट कति हुनुपर्छ, करिडोर चलाउने नचलाउने, यी सबै विषयमा टेक्निकल एउटा सल्लाहकार समिति छ, अनुभवी मान्छेहरूसहितको, बाह्य एक्सपर्टहरूसहितको। अरू फाइनेन्सियल सेक्टर साइडमा भनौँ न, यो हामीले चाहिँ जुन यहाँ धेरै उठाइरहेका कुराहरू म्याक्रो प्रुडेन्सियल कुराहरू भन्छौँ हामी, लोन टु भ्यालु रेसियो के हुने होइन, रिस्क वेट कति हुने, एउटा व्यक्तिले आफ्नो आर्जनलाई हेरेर लोन कति पाउने होइन, यी सबै कुराहरू चाहिँ नर्मल्ली म्याक्रो प्रुडेन्सियल माइक्रो प्रुडेन्सियल पोलिसीहरू अन्तर्गत पर्छन्। ती पोलिसीहरूमा पनि हामी गहन छलफल गरेर एप्रोप्रिएट नीतिहरू हामी लिने नै छौँ। हामीले नीतिहरू लिइराख्दाखेरि यहाँहरूलाई थाहै छ, हामीले सर्वोपरि चाहिँ हाम्रो अर्थतन्त्रलाई नै राख्नुपर्छ। होइन, कोभिडको बेलामा कतिले पछाडि गाली पनि गरे, सुविधा दिएको कारणले असर गर्यो भन्दै, सुविधा दिएकोले बाँचेर यहाँसम्म आइपुगिएको छ भन्छु म होइन, नत्र त्यति बेलै चाहिँ हाम्रो डेथ हुन्थ्यो होला नि त होइन। त्यो कुरो पनि सोच्नु पर्यो। त्यो सुविधा दिनुको अर्थ अर्थतन्त्रलाई बचाउनै थियो।
भने अहिले पनि अर्थतन्त्रका केही पक्षहरू एकदमै सबल छन्, अत्यन्तै सबल छन् होइन। समग्रमा हेर्ने हो भने फिस्कल साइड सरकारको आफ्नै अवस्था अलिकति कमजोर छ। त्यसपछि गएर रियल सेक्टरतिर केही सेक्टरहरू जस्तो व्यावसायिक एसएमइजहरूमा अलिकति प्रेसर, कन्स्ट्रक्सनमा अलिकति प्रेसर, कन्स्ट्रक्सन निर्माण कमजोर भएको कारणले निर्माणसँग अग्र सम्बन्ध र पछाडिको सम्बन्ध भएका सेक्टरहरूमा अलिकति प्रेसर हामी क्लियरली देख्छौँ। त्यसकारण केलाई कस्तो खालको फेसिलिटेसन हाम्रो पार्टबाट अर्थात् केन्द्रीय ब्याङ्कको पार्टबाट गर्न सकिने हो। यहाँहरूले सोचेको सबै कुरो त केन्द्रीय ब्याङ्कले गर्न सक्दैन होइन। राज्यका अर्थतन्त्रभित्रका पोलिसी त धेरै छन् होइन। व्यापार सम्बन्धी नीति छ, औद्योगिक नीति छ, लगानी सम्बन्धी नीति छ होइन। तर ती सबै कुरा त राष्ट्र ब्याङ्कभित्रैको ज्युरिडिक्सनका कुरा त होइनन् नि। तर यिनको एक आपसमा चाहिँ इन्टरकनेक्टेडनेस छ, क्रस कटिङ इस्युहरू प्रशस्त आउँछन्, तिनमा पनि हाम्रो कोअर्डिनेसन त रहन्छ नै। त्यही पनि हामी मौद्रिक नीतिको मुखमा भएकोले मौद्रिक नीतिको तयारीमा यहाँहरूका यी फिडब्याकहरू मेरो लागि महत्त्वपूर्ण छन्। यहाँहरूको यो फिडब्याकको लागि हार्दिक धन्यवाद दिँदै म अहिले मेरो भनाइ यति नै राख्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।